होइन, यो घाम लाग्यो भने अलकत्रा पग्लेर अघि भर्खर ऊ त्यो भत्किएको थिएन, म आउँदा एक घन्टा डेढ घन्टा अगाडि आउँदा त्यो भत्किएको थिएन। अहिले घामले चर्केर अलकत्रा भत्किँदो रहेछ, पानीले तलको पर्खाल भत्काउँदो रहेछ। अलि 2 घन्टा जति माथिबाट ठुलै पानी आयो, राजदरबारबाट अलि ठुलो पानी आयो भने यो भत्किने अवस्थामा छ। म भित्र गएर हेरेँ।
यो हिँड्दाखेरि पनि मुटुमा हात समातेर हिँड्नुपर्छ, कतिखेर खस्ला भनेर।
पर्छ, यहाँ त कति पर्छ। गाह्रो भनेर के गर्ने, उहाँले नै खोलामाथि घर बनाएको छ। हामी खोलामाथि घर नबनाउनेलाई त टेन्सन भइसक्यो, यहाँ खोला बनाउनलाई त होला नि त गाह्रो।
है
हो, अब बालेन सरलाई माथि दैवले हेरेको भने मैले भनिहालेँ नि अघि, माथि दैवले हेरे हो।
दैवले हेरे हो,
हो, कतिले देउतै मानेका छन्। मैले नि मोटरसाइकलमा फोटो उहाँ स्टिकर फोटो टाँसेर 1000 रुपियाँ खर्च गरेर स्टिकर टाँसेर चट्ट बालेन शाह सजाएर हिँडेको छु।
हामी बुढाबुढीले त साथ दिएको छ भने युवाहरूले त धेरै साथ दिनुहुन्छ होला नि। पऱ्यो भने उहाँको लागि हामीले पनि केही गर्नुपर्छ भने केपी बाको त कुरा नगरौँ, यो ठुल्ठुला तिनजना त टाउकेहरूको चाहिँ कुरा नगरौँ, किनभने यिनीहरूले देश कसरी बनाउँछ भने हामीले हेरेर पनि आएको हो।
नगरौँ।
किनभने हामीले माओवादी पार्टी पनि हेऱ्यौँ, एमाले पार्टी पनि हेऱ्यौँ, अनि यो के अरे काङ्ग्रेस पार्टी पनि हेऱ्यौँ। उनीहरू सधैँ एक आपसमा बाज्ने, त्यो के म चाहिँ कुट्याएको जस्तो गर्छु, तिमीहरू चाहिँ रोया जस्तो गर भन्ने यिनीहरूको नीति हो के। बालेन शाह जस्तो नेताहरू धेरै चाहियो, यो पार्टीकोहरू चाहिँ कोही पनि चाहिँदैन, पार्टीले गर्ला जस्तो पनि छैन।
देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाको अफिस यहीँ छ। अहिले यो अफिस बन्द गरेर यहाँ तालचा लगाइएको छ, किनभने जतिखेर पनि यो सडक भाँसिन सक्छ। हिजोसम्म हामीले रिपोर्टिङ गर्दाखेरि एउटा मात्रै यो ठुलो भ्वाङ परेको थियो भने अहिले दुईवटा त्योभन्दा ठुलो भ्वाङ परेर यो देख्न सक्नुहुन्छ कति जोखिम छ। यो पोल हेर्नुहोस् त, यत्रो ठुलो हाइटेन्सन छ, यहाँ लाइन छ, 11,000 भोल्टेजको करेन्ट छ, त्यसै गरी धेरै फाइबरका तारहरू छ, इन्टरनेट कनेक्सनहरू यहाँ जान सक्छन् भने यदि यो ढलेर कसै मान्छेलाई लाग्यो भने त्यो मान्छे आइया भन्न पनि पाइँदैन। दर्शकबिन, अझै पनि सम्बन्धित निकाय मुख दर्शक छन्, उहाँहरूले हेरिराख्नु भएको छ कुनै फिल्म हेरेको जस्तै गरेर। यो अब टुकुचा खोलाले कतिसम्म यो सडक भाँच्छ भनेर उहाँहरूले मजाले चस्मा लाएर आँखा तन्काएर हेरिराख्नु भएको छ। तर काम भने ऊ त्यो एउटा गिटी देख्न सक्नुहुन्छ तपाईँले, त्यो राख्ने बाहेक केही गर्नुभएको छैन। त्यही भएर यसै विषयमा हामी जनताहरूसँग पनि कुरा गरिरहेका छौँ।
म त यो भत्केको हेर्न आएको, सधैँ अफिस त म यतैबाट जान्छु, आउँछु जान्छु। अस्ति चाहिँ यो भत्केको थियो, हेर्न आउनु पाएको थिएँ, अहिले चाहिँ छुट्टी भएर चाहिँ फेरि एकचोटि हेरेर जाउँ आफ्नो टुकुचा भनेर।
आफ्नो टुकुचा, तर यहाँ आफ्नो टुकुचालाई अरूले आफ्नो बनाइसके,
अरूले आफ्नो बनायो, त्यही दुःख लाग्छ।
त्यही दुःख लाग्छ। अहिले हेर्नु त खोलाले आफ्नो बाटो होइन खोज्दो रहेछ नि।
खोलाले त खोजिहाल्छ नि, पहिला पहिला हाम्रो बुढाबुढीहरूले नै भन्छ नि 12 वर्षमा आफ्नो खोलो फर्किन्छ भन्छ। अझ यो दिदीबहिनीहरूमा त यो टुकुचा त कुन चाहिँ जेठी कान साइली कुन चाहिँ भन्छ, अझ सामा खुसी अझ कान्छी भन्छ दिदीबहिनीहरूमा यो विष्णुमती बागमती टुकुचा।
होइन, मेयर साहबले गर्नु लागेको काम ठिक रहेछ नि।
हजुर
अगाडिको मेयर बालेन शाहको अफिस यहीँ छ होइन, मेयर साहबले गर्नु लागेको काम ठिक रहेछ भन्छ नि जनताहरूले।
काम त एकदम राम्रो हो। यो एक त यङ जेनेरेसनको उहाँ युवा हुनुभयो, उहाँले काम त धेरै राम्रो गर्नुहुन्छ। गर्नु पहिला त हामीले चिनेको पनि थिएन, अझ त म त ऱ्याप पनि नहेर्ने, चिन्दै चिन्दिनँ। जब उहाँले चुनाव जितेर आउनुभयो त्यसपछि चिने हो, उहाँको कामले चिने हो, कामले चिनेको, एकदम राम्रो गर्नुभएको छ।
नामले होइन कामले चिनेको बालेनलाई। अब कतिपयले अब यो 6 दिनसम्म पनि बन्न नसक्दाखेरि कतिपयले ट्रोल पनि गरिरहेका छन्, कहाँ गयो ती सडक विभाग भन्दै पोल पोलमा लेख्ने भन्दैछन्।
हो नि। अस्ति नै म उठेर गएँ त पोल पोलमा सबी सबी लेखाएर रहेछ, म त के लेखा होला, किनभने कहीँ कहीँ त बागेश्वर धाम के के लेखाएर रहेछ, यो सबी भने नयाँ धार्मिक के आयो होला भने सोचेको थिएँ मैले, साँच्चै हो। अनि पछि पो यो सडक विभाग, यो न्यु रोडको कुरामा सडक विभाग र यो के अरे फुटपाथ र उयसको कुरा आउँदा पो सबी भनेको सडक विभागले आफ्नो नाम लेखाएर रहेछ भने थाहा पाएको मैले।
यहाँ पनि छ अगाडि ऊ सडक होइन निर्माण मर्मत कार्य भइरहेको छ भन्दैछ। अब हामी नि मर्मत कार्य के रहेछ भनेर आएको केही देखेनौँ।
त्यही त अहिलेसम्म 6 दिन भइसक्यो, अहिलेसम्म केही भएको छैन होइन। यसले त अब उताको टुकुचाको खोला कसरी बगिरहेछ, रातभरि पानी परिरहेछ भनेर हेर्न आएको क्या हामीले चाहिँ। किनभने हामी त यही लाइनको टुकुचा जाँदा उताको टुकुचाको छेउमा हाम्रो घर हो। हामी त पहिलादेखि अब सानैदेखि जोस खेल्ने ठाउँ हो। अब पहिला टुकुचा यत्रो मलाई पनि थाहा छ क्या, टुकुचा अझ कत्रो थियो, हुँदा हुँदा सानो भएको त मलाई पनि थाहा छ।
सानो भयो, साँगुरो पारे अझ होइन गरी खाने मान्छेले अथवा होइन यसो च्यानल मिलाउन सक्ने मान्छेले टुकुचा माथि नै ठुला टावर बनाए।
साँगुरो पारे टुकुचामाथि नै खुला एकदम ठुलो टावर बनाएको छ। किनभने यो भन्छ अब मैले अस्ति नै पनि यो जुन घर घरमा खोला पस्यो भने नि मैले कमेन्ट गरेको थिएँ, घर घरमा खोला पस्यो होइन, खोलामा घर पस्यो हो, यस्तै भएको हो यो।
हजुर हो, त्यस्तै भएको।
त्यही भएर अब बालेनलाई मात्र दोष दिएर पनि हुँदैन, किनभने त्यो पहिलादेखि चल्दै आएको जुन सुकुम्बासी भयो, सुकुम्बासीलाई सबैले छेउछेउमा राखेको छ, उठाउन खोज्दा मानेन होइन। अनि त्यही भएर खोलामा घर पस्या हो, घरमा खोला पस्या होइन।
के भन्नुहुन्छ जसरी मेयर साहबको तारिफ गरिराख्नु भएको छ,
मेयर साहबको त होइन, उहाँले त अझ यस्तै गरेर अझ कन्टिन्यू उहाँलाई अझ अर्को साल पनि जुन 24 सालपछि पनि उहाँलाई यदि टाइम दिनुभयो भने अझ धेरै राम्रो गर्नुहुन्छ भन्ने हामीले आश गरेको छौँ कि यङ जेनेरेसन हो, युवा हो, अब उहाँलाई अझ युवाहरूले धेरै साथ दिनु, हामी बुढाबुढीले त साथ दिएको छ भने युवाहरूले त धेरै साथ दिनुहुन्छ होला नि। पऱ्यो भने उहाँको लागि हामीले पनि केही गर्नुपर्छ भने हामीसँग पनि आशा केही राख्नु भएको छ भने हामी पनि गर्न तयार छौँ।
भनेपछि बालेन शाहको लागि तपाईँहरू जे पनि गर्न तयार। अब सम्माननीय प्रधानमन्त्रीज्यूको पनि यहाँ काम आउला, किनभने उहाँले पनि हेरिराख्नु भयो होला। कस्तो लाग्छ केपी बा?
केपी बाको त कुरा नगरौँ, यो ठुल्ठुला तिनजना त टाउकेहरूको चाहिँ कुरा नगरौँ, किनभने यिनीहरूले देश कसरी बनाउँछ भने हामीले हेरेर पनि आएको हो।
नगरौँ।
किनभने यो आन्दोलन त 46 सालदेखि भएको हो नि त, यही प्रजातन्त्रको लागि गणतन्त्रको लागि भए होइन र। कति वर्ष भइसक्यो, 34 वर्ष भइसक्यो, के भएको छ र अहिलेसम्म?
भनेपछि म्याजिकल चेयरमा घुम्या जस्तो उहाँहरू तिनजना मात्रै घुमिराख्नु भएको छ प्रधानमन्त्रीको कुर्सीमा।
घुम्या हो, त्यही हो, तिनजना त्यही त्यो गम राखेको कुर्सी हो, त्यो त्यसमा टाँसेर मात्र बस्ने हो, उहाँले अरू केही गर्नुहुन्न, केही गर्नुहुन्न।
केही गर्नुहुन्न। भनेपछि अबको आशा भनेको युवाहरू मात्रै हो।
किनभने अब आशा भनेको अब नयाँ जेनेरेसन जानुपर्छ, यो पार्टी होइन। किनभने हामीले माओवादी पार्टी पनि हेऱ्यौँ, एमाले पार्टी पनि हेऱ्यौँ, अनि यो के अरे काङ्ग्रेस पार्टी पनि हेऱ्यौँ। उनीहरू सधैँ एक आपसमा बाज्ने, त्यो के म चाहिँ कुट्याएको जस्तो गर्छु, तिमीहरू चाहिँ रोया जस्तो गर भन्ने यिनीहरूको नीति हो के। त्यही भएर यिनीहरू होइन, अब त स्वतन्त्र जनताबाटै जानुपर्छ अब देश चलाउने हो भने। यो नेताहरू धेरै चाहियो, बालेन शाह जस्तो नेताहरू धेरै चाहियो।
भनेपछि बालेन शाह जस्तो धेरै चाहियो नेताहरू।
यो पार्टीकोहरू चाहिँ कोही पनि चाहिँदैन, पार्टीले गर्ला जस्तो पनि छैन। अलिअलि त पहिला पहिला आन्दोलन हुँदा त हामीहरू पनि यङ थियौँ, हामीले पनि साथ दिया हो कि नदिया होइन। तर अहिले चाहिँ साथ दिएर केही हामीले चाहिँ पाएनौँ।
पाएन। भनेपछि अहिले जसरी बङ्गलादेशमा नेताहरूलाई लखाटे, अब नेपालका युवाहरूले त्यसरी लखाट्न पर्छ, खेद्न पर्छ यो पुरानो नेतालाई भन्छन् नि,
अब त पहिला राजालाई मात्र लखाट्नुपर्छ, हो हो हो, त्यस्तै लखाट्नुपर्छ।
त्यस्तै लखाट्नु पर्ने दिन आउँछ कि आउँछ?
किनभने पहिला चाहिँ
के लाग्छ हजुरलाई, नेपालमा पनि त्यस्तै आउला सिचुएसन?
अब यङ जेनेरेसनको जुन युवाहरूकोमा भर पर्छ, किनभने अब बुढाबुढीले लखेट्नु भने बुढाबुढी कहाँ गएर लखेट्ने, हामी त पछि लाग्न सक्छौँ, जाऊ बाबु तिमीहरू गर्न सक्छ जाऊ भन्ने मात्रै हो। अब उहाँहरूको युवाहरूको विचार कस्तो छ, युवाहरूले हामी गर्न सक्छु भन्यो भने उहाँहरू पक्कै लखेटिन्छ। अब युवाहरूले पनि होइन होस् भनेर छोडिदियो भने चाहिँ गाह्रो हुन्छ।
गाह्रो हुन्छ। हुन्छ, हस्, धन्यवाद हजुरलाई।
अहिले चाहिँ ल हस्
हिँड्दाखेरि पनि मुटुमा हात समातेर हिँड्नुपर्छ, कतिखेर खस्ला भनेर।
पर्छ पर्छ, यहाँ त कति पर्छ गाह्रो भनेर के गर्ने, उहाँले नै खोलामाथि घर बनाएको छ, हामी खोलामाथि घर नबनाउनेलाई त टेन्सन भइसक्यो, यहाँ खोला बनाउनलाई त होला नि त गाह्रो।
है,
मेरो निर्मल पराजुली, म कपनबाट आएको हो।
यही हेर्नको लागि आउनुभयो कि काम विशेष
होइन, मेरो कपनमा आफ्नो घर अगाडि पनि गयो, त्यो पोहोर बालेनले खोल्नु भएको थियो, केही छैन, खुसी छु म।
गयो? ए आफ्नो घर गयो नि खुसी बालेनले गरेको कामले।
हजुर हजुर, 3 आना जग्गामा 1 आना गयो, अब 2 आना बाँकी छ, बस्नु भयो छँदैछ, के भएर।
होइन, सबै तपाईँ जस्तो मान्छे भए कस्तो हुन्थ्यो होला दाइ यो देश?
पहिला पैसा उठाएर आनाको 25-25 हजार उठाएर छोपे। हाम्रो चाहिँ चखुन्चा खोला भन्छ, यो टुकुचा खोला भयो।
ओ
चखुन्चा खोला पहिला पैसा उठाएर समिति बनाएर पहिला छोपे, अहिले हाम्रो पैसा त्यो खोलामा बग्यो, होइन त।
बगो होइन, त्यही बगे पनि खुसी हुनुहुन्छ।
खुसी छु एकदम, अब विकास भएको छ। अहिले डुबानमा घरमा बाल्टीले पानी सोर्नु परेको छैन, अहिले खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर।
यहाँ चाहिँ के भएको खोइ त, 6 दिन भइसक्यो, सम्बन्धित निकायले केही गर्दैन, बोर्ड राख्ने बाइक भन्छन् जनताले।
अब यो भनेको माथि विधाताले दैवले दिएको बालेन सरलाई यो हावाले उडाउनु पर्ने, कुचोले बढार्नु पर्ने, आफै आफै भयो भने नि प्रकृतिले गरिदियो यो।
है, प्रकृतिको अगाडि कसैको केही लाग्दैन भन्थे बुढापाका बा आमाले।
हो, डोजर लाएर भत्काउनु पर्ने अवस्था थियो, माथिसम्मै भत्काउनु पर्ने छ। अब यो घरहरूले चाहिँ पछि के गर्ला नि, अलिअलि मुआवजा दिएर घरहरूलाई नि भत्काए सजिलो हुन्थ्यो।
होइन, खोलै माथि यत्र ठुला ठुला टावर बन्ने रहेछ।
सबै बिल्डिङ मुनि नै छन्। म त्यहाँभित्र पसेर पार्किङमा पसेर नि हेरेँ, म सबैतिर घुमिरहेको छु। अब यहाँनिर नि अघि बिहान हाम्रो सरहरू आउँदाखेरि म पनि जग्गा नाप्ने अमिनी हो, अनि त्यहाँभित्र पसेर म पनि यसो नापजाँच गरेर हेरेँ।
ए हेर्नुभयो, भित्रै हेर्नुभयो, कतिको जोखिम छ यहाँ, मान्छे हिँड्न डराइरहेछन् नि, भत्किया छ है।
भित्र भत्किया छ सबै। ऊ यहाँ हेर्नु न पल उतापट्टि नि भत्किया छ, यता नि भित्र जाँदाखेरि नि सबै काठको दलिन रहेछ, काठको दलिन हालेको छ मुनि। यो ढलान छ नि, ढलान मुनि सबै काठै काठको, हाम्रो त्यो गाउँघरमा चोटा छापे जस्तो काठको दलिन हालेर छ। भित्र गएर हेरेँ म त्यहाँ उताबाट पसेर अघि त्यहाँ भरे ल्याउनु भएको थियो उहाँहरूले।
होइन, तपाईँ पनि युवा हुनुहुन्छ, के भएको यो देशमा?
हजुर
यो त होइन, यो अरू देशमा भएको भए एकैछिनमा एक घन्टामा हुने काम यहाँ 6-6 दिन भइसक्यो।
होइन, यो पहिल्यै बिगारेको कुरा हो, अब सपार्नुपर्छ। कसरी कुन तरिकाले हुन्छ, यहाँबाट बेली ब्रिज हाल्ने हो कि अब विदेशको जस्तो अब ओभर हेड ब्रिज हाल्ने हो कि के गर्ने हो कि, अब यसलाई छोड्नु आकाश देख्नु पऱ्यो, खोलाले आकाश देख्नु पऱ्यो।
भनेपछि खोलाले आकाश देखिन पर्यो, मेयर साहबले जुन तरिकाले भन्नुभएको छ।
यहाँ चाहिँ पुल चाहिँ चाहिन्छ, यो तर ओपन गर्नुपर्छ।
तर मेयर साहबको केही लाग्दैनन् भन्छन् कतिपयले, सबै लाग्ने त होइन, प्रधानमन्त्रीज्यूले हो, केपी भनेपछि हुन्छ देशमा भन्छन्।
उहाँको भिजन छ, राम्रो छ। होइन, उहाँको भिजन राम्रो छ, उहाँको अब पढे लेखेको लिटरेट मान्छेको भनेको अर्कै कुरा हुन्छ। अब हाम्रो यो केपी ओली जस्ता त्यो 15 वर्ष जेल बसेर आएका, अब यो 8 क्लास फेल भएकाले देश बिगारे हुन्। अब यस्तै अब अलिकति पढे लेखेका मान्छे अलिकति बुद्धिजीवी आयो भने देश बन्छ। त्यस्तो मान्छेलाई हामीले सबैले सपोर्ट गर्नु पर्यो।
भनेपछि मैले
मैले
यतिवटा ढुङ्गा, यति बोरा ढुङ्गा हाने, म यतिचोटि जेल बसेँ भन्नेहरूको दिन गएको हो।
गएको हो। अब त अब यो बङ्गलादेशको तरिकाले अब सबैजना गएर सबैको घरको एक एक इँटा निकालेर तिनीहरूलाई चाहिँ सडकमा नाङ्गै निकाल्ने बेला भयो। अब
अब सडकमा नाङ्गै निकाल्ने शीर्ष नेताहरूलाई कि सबैलाई, काम नगर्ने नेतालाई?
मुख्य मुख्य अब जुन जुन काण्ड लागेका, जुन फाइल खुलेका, फाइल बन्द गर्ने ती काण्ड लागेका नेताहरूलाई अब विभिन्न काण्ड छन्। अब
अब यहाँ हेर्नुहोस् न, यहाँ भित्ता भित्तामा पोल पोलमा सबै लेखेको, सडक विभागले नि बनाउनु पर्ने भन्छन्।
सबै लेखेको अहिले अब यो 22 नम्बर वडाको अध्यक्ष कता गए, अब उहाँको त यो त पर्दैन होइन। त्यही पनि अब यस्ता यहाँको अब त्यो सम्बन्धित मान्छे कहाँ गए त?
कहाँ गए?
अब बालेन सरले त यो सबै हेर्ने कुरा भएन।
होइन, 22 नम्बर वडा कुरा गरिहाल्नु भयो।
उहाँले चाहे त अहिले यो डोजर लाएर सर खोलेर यहाँ एउटा पुल हालिदिनुहुन्थ्यो, उहाँले मात्रै गरेर नहुने
मेयर साहबले होइन, मेयर साहबको कार्यक्षेत्रमा भएकै हुन्थ्यो काम रातारात।
हुन्थ्यो, रातारात हुन्थ्यो, भइरहेको नि छ। यो अहिले यो फुटपाथ हेर्नु, यही त्यही अगाडिकै फुटपाथ हेर्नु, यहाँभित्र कस्तो थियो, यो गनाउने थियो।
रङ्गिन फुटपाथ।
अहिले त आफ्नै भित्र नि कति राम्रो भयो। यही बिल्डिङ पनि कलर लगाएको थिएन, आफ्नै पनि राम्रो बनाउनु, बाहिर वरिपरि पनि राम्रो छ। अहिले यो घन्टाघर वरिपरि घुम्यो भने हामी पहिला ठेस लगाएर लड्थ्यौँ है, यत्रो यत्रो त्यो गोलो गोलो ब्लक थियो, त्यो पनि ठाउँ ठाउँमा थियो, ठाउँ ठाउँमा थिएन, भत्काएपछि त्यतिकै छोडिदिने। अलि सर आँखा चिम्लेर उता आकाशतिर हेर्दै हिँडे नि हुने छ अहिले।
भनेपछि भ्रष्टाचारी भूमाफिया जसले देशको लागि होइन कामै नगर्ने नेताहरूको दिन गएको अथवा भूमाफियाको दिन गएको।
हजुर हजुर, तिनीहरूको बिस्तारै बिस्तारै अब एकैचोटि त जाँदैन, उनीहरूको अब ज्वरो गाडेर बसेका छन्, पिपलको ज्वरो जस्तो गरेर अब अलिकति टाइम लाग्छ।
त्यो ज्वरो उखाल्न बालेन शाह जस्तो अरू मान्छे पनि चाहियो कि क्या हो?
बाँसको बिचको अरू दुई चारजना चाहिन्छ। हाम्रो गोपाल के अरे गोपी हमाल जस्ता मान्छे, बालेन शाह जस्ता, यस्ता 5-7 जना भए पुग्छ, धेरै चाहिँदैन।
गोपी हमाल
तर उहाँहरू अलिकति माथि माथि पोस्टमा जानु पर्यो।
धेरै चाहिँदैन।
अब प्रत्यक्ष चुनाव भइदिए भए त हामी प्रधानमन्त्रीमा भोट हाल्थ्यौँ। अब यहाँ अब सांसदहरूले चुन्ने सिस्टम छ, अप्रत्यक्ष नै छ होइन।
जनताहरूलाई गाह्रै बनाएको छ।
हामीले चिन्ने एउटा त्यो सांसद मात्र हो, 20,000ले चुनेको मान्छेले लगेर फेरि प्रधानमन्त्री छान्छन् देशभरिको लागि। त्यो चाहिँ अलिकति चित्त बुझाएको छैन
अब के भन्नुहुन्छ, हिजोसम्म एउटा भ्वाङ थियो, आज दुईवटा भयो, भोलि यहाँसम्म भएर तिनवटा हुने होला।
होइन। यो घाम लाग्यो भने अलकत्रा पग्लेर अघि भर्खर ऊ त्यो भत्काएको थिएन, म आउँदा 1 घन्टा 1.5 घन्टा अगाडि आउँदा त्यो भत्काएको थिएन। अहिले घामले चर्केर अलकत्रा भत्किँदो रहेछ, पानीले तलको पर्खाल भत्काउँदो रहेछ। अलि 2 घन्टा जति माथिबाट ठुलै पानी आयो, राजदरबारबाट अलिक ठुलो पानी आयो भने यो भत्किने अवस्थामा छ। म भित्र गएर हेरेँ सबै।
यो मात्र होइन, यहाँ ठुल्ठुलो टावर नै भत्किनेवाला छ भन्छन्। यो खोलाले बाटो खोज्यो भने।
अब यो यसैले मेलो ल्याइहाल्यो नि। अब मकै छोडाउन अलिकति छोडाउन टाइम लाग्यो नि त हो नि, थोरै एक लाइन छोडाएपछि त मकै सरर छोडिन्छ नि। यो पनि त्यही हो, अलिकति अब अलिअलि कोद्रो बिस्तारै बिस्तारै सबै आउँछ पलाएर।
होइन, हिजो यही खोलामा उत्खनन गर्नलाई बालेन डोजर हाल्दाखेरि अपरिपक्व यो मेयरले के गर्न सक्दैन भन्थ्यो।
हजुर हजुर
अहिले त देखियो नि बालेनको भिजनबाट खुच्चिङ भन्दैछ नि कतिपय जनताहरूले।
हजुर, हो। अब बालेन सरलाई माथि दैवले हेरेको भने मैले भनिहालेँ नि अघि, माथि दैवले हेरे हो।
दैवले हेरे हो
हो, कतिले देउतै मानेका छन्। मैले नि मोटरसाइकलमा फोटो उहाँ स्टिकर फोटो टाँसेर 1000 रुपियाँ खर्च गरेर स्टिकर टाँसेर चट्ट बालेन शाह सजाएर हिँडेको छु।
आफ्नै, ओहो, आफ्नै जग्गा होइन उहाँहरूले गएको छ
यहीँ छ मोटरसाइकलमा। हजुर, गएको छ। मेरो जग्गा एक आना गयो। अनि मेरो घर अगाडि अहिले खोलो छ, पहिला बाटै थियो, बाटो थियो।
भनेपछि बालेनको तपाईँ त फ्यानै हुनुहुँदो रहेछ।